यो हामीलाई थाहा त छ नि, हामीलाई कन्सियसले भनिरहेछ नि त, गलत गरिरहेछस्, तेरो कुरो गलत भइरहेछ, अब यो कुरो छोड है भन्दा भन्दै अथवा यो कुरो गलत छ भनेर मनलाई जति भने भने पनि मन त त्यही पुगेको पुगै गर्छ नि त।
त्यही पुग्छ, त्यही पुग्छ। हो त किन होला हेर्नु त, कति मजाको छन्।
एकदम।
हरेक व्यक्ति, मेरो जहिले पनि प्रश्न हुन्छन्, हरेक व्यक्ति सकारात्मक सोच्न चाहन्छन्, पोजिटिभ गर्न पनि चाहन्छन्, पोजिटिभ गर्न पनि चाहन्छन्, सोच्न पनि चाहन्छन्, तर हुँदैन। किन होला त? एउटै कुरो हो, ह्याबिट। थाहा छ रिस गर्नु हुँदैन, राग द्वेष घृणा गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन, लोभ लालच गर्नु हुँदैन, तर पनि गरिन्छ। ह्याबिट। त्यो ह्याबिट भनेको त सबकन्सियस माइन्ड हो। उसले सबकन्सियस माइन्डमा प्याटर्न कस्तो बनाएको छ, साहु के मनभित्रको साहु के भित्रको साहु दुईवटा हुन्छन्, कन्सियस माइन्ड, सबकन्सियस माइन्ड। पहिला जुनसुकै कुरा हामी 60देखि 80 हजार विचार जुन विचारहरू आउँछन्, त्यो विचारलाई एउटा फिल्टर हुन्छ, त्यसलाई भन्छ ब्रेन फिल्टर। फिल्टरले फिल्टर गरेर कन्सियस माइन्डलाई पठाउँछन्, फिल्टर गरेर। अनि कन्सियस माइन्डबाट त्योबाट अझ त्योबाट चाहिने कुराहरू मात्रै सबकन्सियस माइन्डमा जान्छन्। सबकन्सियस माइन्ड भनेको त्यो अड्डा जमाएर बसेको के जगडिएको साहु, जसको भाग 90% हुन्छ। अर्थात् सबकन्सियस माइन्ड भनेको सरी ह्याबिट, जुन बारम्बार बारम्बार। म एउटा इक्जाम्पल दिन्छु, जस्तै हजुर मोटरसाइकल चलाउनुहुन्छ भन्दाखेरि सुरु चलाउनुहुन्छ भने सुरु सुरुमा सिक्दाखेरि त ओ लड्छ कि क्या हो, खतम हुन्छ कि क्या हो, खस्छ कि क्या भनेर एकदम हरपल्ट अवेर अवेर, एकदम सचेत अवस्था, कन्सियस माइन्ड। बारम्बार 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 त्यसलाई रिपिट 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 गरेर गर्दा गर्दा त्यो ह्याबिट बन्छ। हुँदा हुँदा त खुट्टा माथि टाउको तल राखेर पनि हाँक्ने हुन्छन्, ह्याबिट। त्यो हो सबकन्सियस माइन्ड। अब सबकन्सियस माइन्ड कस्तो हुन्छ भन्दाखेरि आफू जस्तो हुन्छ उसले त्यस्तै किसिमको त्यो गेट किपर हुन्छ नि, ब्रेन फिल्टरलाई तयार पारेको हुन्छ। साहु जस्तो हुन्छ द्वारपाल त्यस्तै राखेको हुन्छ, कामदार म जे भन्छु त्यस्तै काम गर्नुपर्छन्।
कामदार त्यस्तै हुन्छ।
त्यो आफ्नो अगेन्स्टमा काम गर्ने मान्छे त राखेको कोही पनि राख्दैनन्। अब त्यो ब्रेन फिल्टरलाई के भनेको छ भने यस्ता यस्ता मात्रै मात्रै पठा भनेपछि उसको ह्याबिटमा प्याटर्न के बनेको छ, ह्याबिट के बनेको छ, त्यस्ता विचारहरूलाई मात्रै उसलाई भित्र welcome गराउँछन्, बाहिरलाई बाहिर बाँकीलाई डिलिट। जस्तै इक्जाम्पल दिउँ, हाम्रो गाउँघरमा घर घरमा सरछिमेकमा समाजमा एउटा आलोचना गर्ने व्यक्तिलाई हेरौँ, उसलाई जतिसुकै हजुरले त्यो राम्रो कुरा भन्नुहोस्, सम्झाउनुहोस्, भन्नुन्जेल अँ गर्छन्, त्यो बाहिर निस्कने बित्तिकै ए खुब कुरा गर्नु परेको होला सुरु गरिहाल्यो उसले। त्यो किन उसको प्याटर्न चाहिँ बनेको छ, बिचराको दोष केही पनि छैनन्, दोष उसको हुँदै होइनन्, तर बिचराको।